नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु पचलीमा वीर बलभद्र कुँवरको पूर्ण कदको शालिग अनावरण गरिएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
सोमबार राष्ट्रिय विभूति वीर बलभद्र कुँवरको पूर्ण कदको शालिगको अनावरण गरिएको छ। वीर बलभद्र कुँवरको 227औं जन्म जयन्तीको अवसरमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय विभूति वीर बलभद्र कुँवर प्रतिष्ठान टेकुमा रहेको शालिगको अनावरण गर्नुभएको हो। कुँवरले अंग्रेजसँग सन् 1814 देखि 1816 को बीचमा चलेको गोर्खा युद्धमा पुर्याएको then Nepali इतिहासमा अमिट छ। त्यस योगदानको कदर स्वरूप उहाँलाई नेपालका एक राष्ट्रिय विभूति मानिएको हो। राष्ट्रिय विभूति वीर बलभद्र कुँवर प्रतिष्ठान टेकुले कार्यक्रमको आयोजना गरेको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगर क्षेत्रभित्र बाल संरक्षण बाल बचाउका लागि महानगरले के गरिरहेको छ विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरले महानगर क्षेत्रलाई अबको 3 वर्षभित्र बाल श्रम मुक्त बनाउनका लागि बाल संरक्षण तथा प्रवर्धन समिति गठन तथा पुनर्गठनको कार्यलाई तीव्रता दिइरहेको छ। अभियान अन्तर्गत हालसम्म वडा नम्बर 5, 6, 7, 10, 13, 14, 15, 16, 18, 31, 34 र 35मा बाल संरक्षण तथा प्रवर्धन समिति पुनर्गठन र 1, 3, 4, 9, 12, 20, 27, 29, 30, 32 र 33मा गठनको काम सम्पन्न भइसकेको छ भने वडा नम्बर 2, 8, 17, 19, 21, 22, 23, 24, 25, 26 र 28मा केही दिनभित्रै समिति गठन गरिनेछ।
कसरी वडाबाट चाहिँ बाल श्रम उन्मूलन गर्ने भन्ने हिसाबमा चाहिँ हाम्रो नेतृत्व चाहिँ लिडिङ चाहिँ हाम्रो महानगरपालिकाको हुने र त्यसको साथमा चाहिँ सिभिलले सहयोग गर्ने भएको छ। र
यो काठमाडौँ महानगरको वडा नम्बर 4 हो। यस ओडामा अन्य ओडा जस्तै बाल संरक्षण तथा प्रवर्धन समिति पुनर्गठनको काम भइरहेको छ।
वडा अध्यक्षले नभएको कारणले गर्दाखेरि वडाको प्रशासकीय प्रमुख त्यसको अध्यक्ष र काम गर्न सजिलो लागि हामीले के
बाल संरक्षण तथा प्रवर्धनका लागि गठन गरिएका यी समितिले ओडा स्तरमा भइरहेका बाल अधिकार हनन लगायतका घटना पहिचान गर्ने र नैसर्गिक अधिकारबाट वञ्चित बालबालिकालाई उद्धार र पुनर्स्थापनाका लागि समन्वयकारी भूमिका खेल्नेछन्। काठमाडौँ महानगरको तथ्याङ्क अनुसार महानगर क्षेत्रभित्र 457 बालक र 302 बालिका गरी जम्मा 759 असहाय, अनाथ तथा अपाङ्ग बालबालिका रहेका छन्। महानगर क्षेत्रभित्र बाल श्रमिकको एकिन तथ्याङ्क कति छ त्यसको विवरण त महानगरसँग छैन।
यस्ता ठाउँमा बढी बाल मजदुरहरू हुनसक्छ भन्ने हिसाबले नै हामीले यसलाई चाहिँ नि अलिकति बढी बाल श्रमका लागि बढी चाहिँ प्राथमिकता दिएर अगाडि बढेका हौँ।
यातायात, होटल व्यवसाय, विभिन्न औद्योगिक क्षेत्र लगायत घरेलु बाल श्रमिकका रूपमा बालबालिकाहरू संलग्न छन्। त्यसमा पनि विभिन्न समस्याले रोजगारीको खोजीमा उपत्यका बाहिरबाट यहाँ काम गर्न आउनेहरू तुलनात्मक रूपमा बढिरहेको महानगरका अधिकारी बताउँछन्।
यहाँ चाहिँ तपाईँको अलि धनीमानी हुने खानेहरू बस्ने ठाउँ र व्यापार व्यवसाय पनि त्यही रूपमा फस्टाउने र यहाँ चाहिँ बालश्रम चाहिँ अब यो गरिबका कारणले अन्य जिल्लामा चाहिँ जिल्लाबाट यहाँ चाहिँ ट्रान्सफर भएर आउन सक्ने बढी सम्भावना हुन्छ र यस्ता ठाउँमा बढी बाल मजदुरहरू हुनसक्छ।
बाल मैत्री नगर बनाउन मुख्य चुनौतीका रूपमा देखा परेको बाल श्रमिकको समस्या समाधानका लागि सरकारको केन्द्रीय स्तरदेखि विभिन्न गैर सरकारी संस्थाहरूसम्म आफ्नो आफ्नो क्षेत्रबाट काम गरिरहेका छन्। यसका साथै वडा स्तरमा पनि अब बाल श्रम शोषण मुक्त अभियानलाई समन्वयका साथ सक्रियता दिइनेछ।
बालबालिकाको हितका लागि अथवा बालबालिकाहरूको चाहिँ नि विभिन्न खोपका जानकारीहरूदेखि लिएर उहाँहरूलाई चाहिँ जस्तो बालबालिकाहरू अपाङ्गता भएका बालबालिकाहरूले के सेवा सुविधा पाउन सक्छन् अथवा पढाइमा चाहिँ उहाँहरूको के सहयोग गर्न सकिन्छ, कस्ता कस्ता संस्थाहरूले चाहिँ त्यो लिङ्कअप गराउने, नगरपालिका, वडा र त्यस्ता सङ्घ संस्थाहरूसँग पनि हामीले लिङ्कअप गराउन सक्ने र यो समितिले चाहिँ उहाँहरूले ल्याउने जानकारीहरू होइन, त्यस्ता जानकारीहरूलाई हामीले चाहिँ केन्द्रसम्म पुर्याउने हामी चाहिँ एउटा पुलको पनि काम गर्न सक्छौँ भन्ने हामीलाई लाग्यो।
बाल श्रम शोषण मुक्त गर्न विगतको कार्यशैली र कामको प्रभावकारिता विश्लेषण गर्दै पछिल्लो समय स्थानीय सहभागिता बढ्दै गइरहेको पाइन्छ।
कति ठाउँमा होटलहरूमा पनि बाल श्रमिकहरू अनावश्यक रूपमा युज गरिरहेको छ र तिनलाई हामी सङ्गठनित रूपमा नभएको कारणले गर्न अप्ठ्यारो भइरहेको छ। जुन अहिले कमिटी बनेको छ, यो कमिटीले आफ्नो कामहरू अगाडि बढाउनेछ र हामी नागरिक समाजको हैसियतले हामीले त्यो कमिटीलाई सक्दो सहयोग गर्नेछौँ।
जुन अहिले हामीले यो समिति जुन बनाएको छौँ, त्यो समितिमा चाहिँ हामीले सबै क्षेत्रका मान्छे ओगटेको र पहिला पनि काम गरिरहेको मान्छे भएको र हामीलाई डेफिनेटली सजिलो हुन्छ र हामी त्यही अनुसार काम गर्छौँ।
घरेलु बाल श्रमिकहरूलाई चाहिँ क्लास लिने, उनीहरूलाई 2 घन्टाको क्लास लिएर पढाउने, जम्मा गर्ने सबै काम मैले गर्दै गर्दै नै आयो। यो क्षेत्र मलाई रमाइलो पनि लाग्छ।
अर्कै हिसाबले हेर्थेँ मैले टोलमा यताउता काहीँ हिँड्दाखेरि मैले शिलासँग साथ गरेर गर्थेँ होइन। अब आउँदाखेरि चाहिँ मेरो जिम्मेवारी पनि आयो, त्यसले गर्दा अब कुनै न कुनै ठाउँमा मैले सकेको गर्छु।
टोल टोलमा चाहिँ गएर तिनीहरूको लागि अब अन्याय परेका छन् भने अब उनीहरू लिएर देखाउने, सुनाउने, बुझाउने, उनका अभिभावकहरूलाई भन्ने र कसैको घरमा काम गरिबसेका छन् भने ती अभिभावकहरू को को छन् उनलाई सम्झाउने र बच्चा बच्चीको नि भविष्य उज्जवलको लागि हामी सबै लागि पर्नुपर्नेछ।
यो क्षेत्रमा काम गर्नु धेरै निकै नै गाह्रो पनि छ र हामी सबै मिलेर सबैको सक्रियतामा चाहिँ काम गर्न सक्यौँ भने राम्रो हुन्छ।
बालबालिकालाई कस्तो भइरहेको छ, कहाँ कस्ता बालबालिकाहरू बसिरहेछन्, बाल शोषण भएको छ कि छैन, कस्तो घरमा चाहिँ बाल शोषण भइरहेको छ, कस्तो बालकलाई शोषण गरिरहेको छ र कस्ता कस्ता ठाउँमा चाहिँ बाल क्लबहरू खुलिएको छ, त्योप्रति पनि जिम्मेवारी थपिएको छ।
बाल श्रमिक मुक्त अभियानको लक्ष्य प्राप्तिका लागि महानगरले चालु आर्थिक वर्षमा वडा नम्बर 6, 9, 13, 14 र 29 गरी 5वटा वडालाई व्यवसायजन्य बाल श्रम मुक्त घोषणाको तयारी गरेको छ भने वडा नम्बर 7, 9, 10, 16, 30, 34 र 35 लगायतका 9वटा वडालाई आगामी आर्थिक वर्षमा व्यवसायजन्य बाल श्रम मुक्त घोषणा गर्ने महानगरको योजना छ। यस्तै गएको आर्थिक वर्षमा वडा नम्बर 31लाई व्यवसायजन्य बाल श्रम मुक्त घोषणा गरिसकिएको छ।
दर्शकवृन्द, मार्स अर्थात् municipal administration and revenue system यो महानगरपालिका र नागरिक बीचमा किन सम्बन्ध सेतुका रूपमा विकसित हुन सक्छ, मार्स भनेको के हो विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
कुन कुन वडामा कस्तो म्यान पावर छ अहिले विद्यमान अवस्थामा, त्यो एक्सन प्लान नै बनाऊँ अनि कुन कस्तो किसिमको म्यान पावर चाहियो र यो म्यान पावर प्रभाव को हुनसक्छ। हामीले त धेरै कर्मचारीहरूको बारेमा त बुझिसकेका छौँ। अब त्यस हिसाबले वडामा भएको वडा विशेष गरी सरलाई त केन्द्र नै हो, विशेष अझ विकासजीलाई राजसभा चाहिँ प्रत्येक वडामा एउटा मान्छे जिम्मेवार बनाएर बस्नु पर्यो।
अब हामी टेक्निकली हामीसँग रेडी छ, हामीसँग लजिस्टिक सपोर्ट पनि हामीसँग
इन्स्टल भइसक्यो। 3जना मान्छे रेडी हुनुपर्छ र 3जना मान्छे धेरै क्यापेबल पनि हुनुपर्ने देखिरहेको छैन कि सर। ठ्याक्क म फेसबुकसँग कम्पेयर गरेर सरलाई भन्छु, फेसबुकमा पनि पासवर्ड छ, लगइन छ, यसमा पनि लगइन पासवर्ड छ। फेसबुकमा चाहिँ तपाईँको स्ट्याटस लेखिन्छ, यसमा डेटा हालिन्छ, फेसबुकमा पोस्ट गरिन्छ, यसमा प्रिन्ट गरिन्छ के।
आजैदेखि सुरु गरौँ भन्यो भने हाम्रो ह्युमन रिसोर्स कम्पोनेन्ट चाहिँ अलिक मिलाउनु पर्ने छ।
डाटा एन्ट्रीको कुरा, सफ्टवेयर फाइनल भएको छैन भन्ने कुरा भयो, दर पनि सबै फिक्स भएको छैन भन्ने कुरा आयो। ती सबै कुराहरूलाई चाहिँ पहिला चाहिँ के अरे त्यति भयो भने त सर अनि काम गर्न सकिन्छ।
नागरिकलाई सेवासँग जोड्न सिटिजन इन्टरफेस सिस्टम, आन्तरिक सूचना र कार्यक्रमको एकीकृत अभिलेखीकरण, सहरको वस्तुस्थितिको केन्द्रीकृत तथ्याङ्क सहितको प्रणाली म्युनिसिपल एडमिनिस्ट्रेसन एन्ड रेभिन्यू सिस्टमको छोटकरी नाम मार्स हो।
कमान्ड दिने हो, कमान्ड दिएपछि त्यो सिस्टमले काम गर्छ। त्यो हुनाले सिस्टमले काम गर्ने ठाउँमा तपाईँहरू रेडी हुनुहोस्, तयार हुनुहोस्। नजानेको मान्छेलाई तालिम दिइन्छ।
Very important thing is that then city will have all Information in real time available about the citizens and about taxes paid or not paid and these kind of things. And then one thing is that the citizens' work will be much easier.
यो प्रणाली एसियाली विकास बैंकको स्ट्रेन्थेनिङ पब्लिक म्यानेजमेन्ट प्रोग्राम अन्तर्गत विकास भएको हो। राजस्व र वित्त एकीकृत सफ्टवेयरका रूपमा विकास गरिएको यो प्रणाली काठमाडौँ महानगरपालिकामा तयार गरी नमुना परियोजनाका रूपमा अघि बढाइएको हो। महानगरमा पूर्ण रूपमा लागू भइसकेपछि यसलाई अन्य नगरपालिकामा पनि विस्तार गरिनेछ। प्रणाली कार्यान्वयनको अनुगमन तथा सुपरिवेषण संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले गरिरहेको छ।
हरेक कुरा खोज्नको लागि त्यसको लागि यहाँ लेबल राखिएको छ, त्यो अनुसारको फाइलमा गएर खोज्न सकिन्छ।
यसले महानगरपालिकाको निर्णय गर्ने प्रक्रियाहरू, पारदर्शिता र यसको सिस्टमहरू बेसिकली रेभेन्यू, फाइनेन्स र सर्भिस डेलिभरी सिस्टमहरूमा चाहिँ सक्षम हुनको लागि सहयोग पुर्याउँछ।
सेवालाई कागजरहित र प्रविधिमा आधारित बनाउन निर्माण भएको यो प्रणालीमा अभ्यस्त बनाउन महानगरले विभिन्न समयमा कर्मचारीलाई क्षमता विकासका कार्यक्रम सञ्चालन गरिसकेको छ भने PIS अर्थात् पर्सनल इन्फर्मेसन सिस्टम र PMS अर्थात् पेरोल म्यानेजमेन्ट सिस्टमको युजर एक्सेप्टेन्स लगायतका परीक्षण सम्पन्न भइसकेका छन्।
कर्मचारी कहिले नियुक्ति हुन्छ, कहिले बढुवा हुन्छ, कुन जिल्लाको हो, उसको नागरिकता नम्बर कति हो, कहिले उसले जागिरमा सुरु गरेको हो, कुन मितिमा स्थायी भएको हो, भनौँ एउटा कर्मचारीको टोटल हिस्ट्री।
पूर्वाधारको अवस्थामा समस्या त्यति देखिया छैन। समस्या हाम्रो मानव जनशक्तिमै देखिरहेछ। त्यो मानव जनशक्तिलाई पनि कसरी उत्पादन गर्ने भनेर हाम्रो प्रशासन विभागले यसमा चिन्तन गर्दैछ।
कागजमा आधारित काम गरिरहेका कर्मचारीलाई कम्प्युटरमा काम गर्ने क्षमता बढाउन महानगरले कम्प्युटर ल्याब समेत प्रयोगमा ल्याएको छ। यस ल्याबमा थिन क्लाइन्ट प्रणालीबाट सञ्चालन हुने 36वटा कम्प्युटर छन्। ल्याबको अग्रभागमा अत्याधुनिक डिजिटल डिस्प्ले राखिएको छ। यस कक्षामा अब प्रोजेक्टर र पर्दाको सट्टा यस प्रकारको प्रयोग गरेर सिकाइ गरिन्छ। प्रणालीको कार्यान्वयनपछि महानगरले प्रदान गर्ने सेवा, सङ्कलन गर्ने कर तथा राजस्व एकीकृत र अन्तर्सम्बन्धित हुनेछन्, जसबाट चुहावट र ढिलासुस्ती न्यूनीकरण हुने तथा सेवामा चुस्तता र आर्थिक व्यवस्थापनमा पारदर्शिता हुने अपेक्षा गरिएको छ।
तस्बिर महानगरपालिका कार्यालयले नागरिक मैत्री सेवा प्रवाहका लागि अघि सारेका कार्यक्रमसहित आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।